म पनि नेपालमै केही बिजनेस गरेर पैसा कमाएर सफल हुन चाहन्छु। मलाई ऋण दिनुस् न। अह, हुँदैन। नेपालमा के गर्छस्? कसरी पैसा कमाउँछस्? ऋण तँलाई दिँदै दिन्न। अह, हुँदैन। नो। नमस्ते। सम्पूर्ण नेपालीमा सफलता भन्ने मुख्य उद्देश्य बोकेर निर्माण गरेको यस च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। म हुँ मिलन। आज म तपाईलाई हाम्रो देश नेपालमा प्रत्येक दिन घट्ने वास्तविक घटनाको एउटा कथा सुनाउन जाँदैछु। कथाको पात्रमा मैले लिएको छु चलाखमानलाई। चलाखमान 20 वर्षको भयो। 20 वर्षको भइसकेपछि उसको दिमागमा पनि केही भविष्यका कुराहरू खेल्न थाल्यो। नेपालमै के गर्न सकौँ, एउटा बिजनेस होस्, एउटा कार होस्, त्यसपछि गएर ठुलो सुविधा सम्पन्न घर होस् अनि एकदमै राम्री श्रीमती होस्। त्यसपछि चलाखमानले केही ऋण गरेर भए पनि नेपालमै केही बिजनेस गर्ने निर्णय गर्यो र साहुभाटामा गएर भन्यो, साहुजी म नेपालमै केही गर्न चाहन्छु, मलाई ऋण दिनुहोस्। साहुजीले भन्यो, के गर्छस् नेपालमा त? कसरी सफल बनाउँछस्? के बिजनेस गर्छस्? अह, ऋण हुँदै हुँदैन, म तँलाई ऋण दिन सक्दिनँ। साहुजीले ऋण नदिने भइसकेपछि चलाखमान केही बेर टोलायो, ओहो नेपालमा त केही गर्छु भन्दा पनि पैसा नपाइने रहेछ, के गर्ने त अब? केही बिजनेस त गर्नु पर्यो, केही अहिलेको आफ्नो सपना त पुरा गर्नु पर्यो, कसरी गर्ने त? कहाँबाट पैसा कमाउने त? केही पैसा भयो भने त म गर्न सक्थेँ, तर पैसा पाइँदैन नेपालमा के गर्छु भन्दा, अब के गर्ने त? निकै बेर सोच्यो, निकै बेर सोच्यो। सोचिसकेपछि चलाखमानले बुझ्यो कि पैसा नभइकन के गर्न सकिँदैन रहेछ नेपालमा। जसरी भए पनि मेरो सपना पुरा गर्नको लागि पैसाको आवश्यक पर्छ र यो पैसा चाहिँ म विदेशमा गएर केही कमाइ गरेर अनि आफ्नो सपना पुरा गर्न चाहन्छु। त्यसपछि चलाखमान फेरि एकचोटि साहुजी भाटामा गयो र भन्यो, साहुजी म विदेश जान चाहन्छु, मलाई ऋण दिनुहोस्। त्यसपछि साहुजीले एकछिन टोलाएर भन्यो, ओके, यदि त विदेश जाने हो भने म तँलाई पैसा दिन सक्छु। कति चाहिन्छ पैसा? म लगानी गर्न तयार छु। चलाखमानले विदेश जान्छु भन्ने बित्तिकै पैसा दिन साहुजी तयार भयो र साहुजीबाट लिएको ऋणले चलाखमान विदेश गयो। विदेश गइसकेपछि चलाखमानले हाड छाला घोटेर दुःख गर्यो, किनकि सपना पुरा गर्नु छ, बिजनेस केही बनाउनु छ, गाडी किन्नु छ, घर बनाउनु छ, एउटा राम्री केटीसँग बिहे गर्नु छ। चलाखमानले दुःख गर्न थाल्यो। उतापट्टि चलाखमान विदेश जाने बेलामा आएको ऋण त छ, ऋण बाँकी नै छ। दुःख गरेर कमाएको पैसाले सुरुमा त ऋण तिर्न पर्यो। अलिअलि कमायो, अलिअलि बचायो, ऋण तिर्दैमा ठिक्क। चलाखमान 2-3 वर्ष विदेश बसिसकेपछि पनि पैसा कमाइ नै हुँदैन, पैसै छैन। पैसा त कमायो तर धनी बनेको भनेको साहुजी छ। साहुजीलाई पैसा तिर्नको लागि विदेशमा मेहनत गरेको जस्तो भयो। आफ्नो सपना पुरा गर्ने त कहिले कहिले, यहाँ आफू हाड छाला घोटेर दुःख गर्ने, उता धनी बन्ने भनेको साहुजी।
ऋण लिएको साउजी। किन यस्तो भयो त? कहाँनिर चाहिँ मैले बाटो बिराएँ त? त्यसपछि ऊ टोलाउन थाल्यो, किन साउजीले अघि मैले नेपालमा केही गर्छु भन्दा चाहिँ पैसा नदिने र विदेश उड्छु, विदेश गएर चाहिँ पैसा कमाउँछु भन्ने बित्तिकै चाहिँ पैसा दिन तयार भयो त? त्यसपछि चलाखमानले एउटा एन्सर पत्ता लगायो। साउजीले नेपालमै के गर्छु भन्दा पैसा नदिएको कारण भनेको नेपालमा फस्न सक्छ, नेपालमा बिजनेस गरे पनि सफल हुन सक्छ भन्ने सम्भावना छैन, त्यसैले त्यहाँ चाहिँ रिस्क धेरै भयो, त्यसैले सायद साउजीले चाहिँ पैसा नदिएको हुन सक्छ भन्ने कुरा अलिकति केही आइडिया पाए जस्तो भयो। चलाखमान बल्ल निष्कर्षमा पुग्यो। साउजीहरूले नेपालमा केही गर्छु भन्दा पैसा नदिनुको कारण भनेको मलाई विश्वास नगरेर रहेछ। म चाहिँ नेपालमा बिजनेस गर्नको लागि, सफल हुनको लागि आवश्यक पर्ने ज्ञानहरू ममा क्षमताहरू थिएन, त्यसैले इन्भेस्ट गर्नको लागि चाहिँ इग्नोर गर्यो अथवा रिजेक्ट गर्यो। तर म विदेश जान्छु भन्ने बेलामा चाहिँ विदेश गइसकेपछि यसले केही कमाउला र कमाएको पैसा सुरुमा त ऋण फिर्ता गर्नलाई दिन पर्ने हुन्छ, त्यहाँ चाहिँ मैले गतिलो ब्याज कमाउन सक्छु, पैसा कमाउन सक्छु। त्यसैले साउजीले चाहिँ नेपालमै केही गर्छु भन्दा पैसा नदिने र विदेश जान्छु भन्दा पैसा दिने गर्दा रहेछ। यो कुरा चलाखमानले बल्ल थाहा पायो। नेपालमै के गर्छु भन्दा पैसा नपाउने, तर विदेश जान्छु भनेपछि एकछिनमै पैसा तयार हुने, पैसा दिन साउजीहरू तयार हुने, यस्ता किसिमका समस्याहरू भोग्ने चलाखमानहरू हाम्रो देश नेपालमा प्रत्येक दिन हजारौँको मात्रामा रहेका छन्। यस्ता ठुला ठुला सपना बोकेका चलाखमानहरूले आफ्नो सपना पुरा गर्न नसक्नुमा कहीँ न कहीँ पक्कै बाटो बिग्रिएको छ, कहीँ न कहीँ बाटो बिराएका छन्। सामान्यतया हामी नेपालीहरू ऋण लिन पर्यो भने तुरुन्तै नजिकको साउजीहरू कहाँ गएर ऋण लिन खोज्छौँ। कडा ब्याज दरमा भए पनि ब्याङ्कमा जाने कोसिस खासै गर्दैनौँ, किनभने ब्याङ्कबाट कसरी ऋण लिने भन्ने आइडिया हामीसँग छैन। ब्याङ्कबाट ऋण लिन सक्ने हुनको लागि, त्यस्तै गरेर ब्याङ्कले पत्याउने हुनको लागि हामीले पढ्नु जरुरी छ। फाइनेन्सियल एजुकेसनहरू हामीले लिनु जरुरी छ। यदि हामीले बिजनेस सम्बन्धी आइडियाहरू, फाइनेन्सियल एजुकेसनहरू लिन सक्यौँ भने हामी सही ठाउँबाट नेपालमा केही गर्नको लागि ऋण लिन सक्छौँ। त्यसैले अघिको चलाखमान जस्तै बाटो नबिराउनको लागि, नेपालमै केही गरी सफल हुनको लागि साउजीहरूबाट होइन, ब्याङ्कबाट ऋण लियौँ। तर केही गर्नको लागि पैसा नभएको तपाईँ हामीलाई ब्याङ्कले यति सजिलै पत्याउँदैन। त्यसको लागि एउटा एकदमै सजिलो हिन्ट म तपाईँलाई बताउन जाँदैछु। ब्याङ्कले तपाईँलाई पैसा दिन्छ, किनभने ब्याङ्कहरू भनेको नेपालमै केही गर्न खोज्नेको लागि, खोज्ने व्यक्तिहरूको लागि लगानी गर्नको लागि सधैँ तयार हुने गर्दछ। हामीले गर्नुपर्ने कुरा भनेको ब्याङ्कबाट ट्रस्ट लिनको लागि, ब्याङ्कले पत्याउने हुनको लागि नलेज, त्यस्तै गरेर आइडिया, के गर्ने सिपहरू हामीले सिक्नु जरुरी छ। त्यस्तै गरेर ब्याङ्कले पत्याउने हुनको लागि सुरुमा ठुलो बिजनेस गर्न नसके पनि केही सानो बिजनेस तपाईँले सुरु गरेर त्यो बिजनेसलाई ठुलो बनाउन लगानी गर्नको लागि तपाईँले ब्याङ्कलाई आग्रह गर्न सक्नुहुनेछ र त्यहाँबाट ऋण लिन सक्नुहुनेछ। त्यसैले ब्याङ्कबाट ऋण लिन सक्ने हुनको लागि फाइनेन्सियल एजुकेसनहरू, बिजनेस आइडियाहरू तपाईले पढ्नु जरुरी छ, सिक्नु जरुरी छ। बिजनेस गरिदिने व्यक्तिहरू, पैसा बढाइदिने व्यक्तिहरू भनेको ब्याङ्कको पार्टनरहरू। त्यसैले तपाईँ एकदमै ठुला ठुला किसिमका नलेजहरू, आइडियाहरू सिक्न सक्नुभयो भने ब्याङ्कलाई तपाईले पार्टनर बनाएर चाहिँ सजिलै ऋण लिएर आफ्नो सपना पुरा गर्न सक्नुहुनेछ। लाइफमा सफल हुनको लागि, आफ्नो ठुला ठुला सपनाहरू पुरा गर्नको लागि पनि बिजनेस आइडिया, स्किल, त्यसै गरेर मोटिभेसन, राइट इन्फर्मेसनहरू भनेको नभई नहुने कुराहरू। यस च्यानलमा म तपाईलाई सफल बनाउने खालका इन्फर्मेसनहरू, बिजनेस आइडियाहरू, स्किल, राइट इन्फर्मेसन अनि मोटिभेसनहरू प्रत्येक हप्ता सेयर गर्दै जानेछु। यदि तपाईँ यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो च्यानललाई अहिले नै लाइक अनि सब्सक्राइब गरी साइडमा रहेको बेल बटन दबाउन नभुल्नुहोला, ताकि यस्तै किसिमका महत्त्वपूर्ण इन्फर्मेसनहरू अरू व्यक्तिहरूले भन्दा छिटो तपाईमाझ पुगोस्। अर्को भिडियोमा छिट्टै भेट्ने बाचा गर्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। तपाईँको आजको दिन सुख रहोस्, सफल रहोस्। Bye bye.